त्यो के भन्छ हौ, झन् त्यो बस हाम्रो सत्यकला नानासँग त झन् त्यो यहाँको रेकर्डै रेकर्ड भएन रहेछ, होइन?
ए, त्यो त फर्स्ट वान होइन तपाईँको भिडियो?
फर्स्ट वान होइन, कस्तो रहेछ क्या त्यो त।
ए अब फर्स्ट वान भएर ठिकै छ।
अनि फेरि अनि यतापट्टि यो लगाइदिएको बिचरा होइन, त्यसले कस्तो त्यो हुन्छ नि अब अनप्रोफेसनल। अनि अर्को तर पनि हुन्छ नि त त्यो अब कस्तो क्या।
ठिक।
अब मलाई चाहिँ के सोचेको थिएँ भने पहिला पहिला चाहिँ के भन्थ्यो भने अब यसमा चाहिँ पर्दाहरू लगायो भने चाहिँ अनि इको आउँदैन भन्नुभयो क्या।
ओके, हजुर,
अनि त्यहाँदेखि इको आउँदैन भनेपछि त्यहाँदेखि के गर्ने भनेपछि त अनि ल एउटा पर्दा यहीँ छ है त्यो पर्दा पनि, पर्दा हालिदिनु पऱ्यो भनेर ठट्ट गरेर मैले मिलाएर हालेको होइन, फेरि not iron है, अनि त्यत्तिकै भएर गरेर गरेको होइन।
ठिकै छ।
धन्न त्यो चाहिँ हुँदो रहेछ, त्यो चाहिँ हुँदो
You learn as you go, so अन्त अलि तपाईँले सुरु गर्नुभयो नि, त्यो चाहिँ आफै
त्यही छ।
सुरु गर्नुभयो।
मलाई धेरै माइजूहरूले, वसुन्धरा मेन त वसुन्धरा माइजूहरूले अनि अरू माइजूहरूले नि you start गरिसकेपछि तिमीले कन्टिन्युटी दियौ भन्नुहुन्छ होइन।
हजुर, सुरु नै गर्नुपर्छ क्या, त्यो चाहिँ I think difficult part हो।
That's the thing. Okay, के गर्दैछौ अहिले
अहिले म काम स्कुलमा गर्दैछु, फुल टाइम नै हो नि त, सो युजली त्यहीमै उयो बिजी हुन्छु।
है?
हजुर,
So how many days you go to teach?
Monday to Friday नै हो।
Monday to Friday हो?
हजुर, या
होल डे हुनुपर्छ कि आवरली छ?
होल डे नै हो। सो स्कुल युजली 3 बजीतिर सक्छ, तर नानीहरूलाई हामी चाहिँ अझै अब 1 घन्टा 2 घन्टा बस्नुपर्छ।
एक्स्ट्रा बस्नुपर्छ होइन?
हजुर, खास गरी हाम्रो पनि त्यति बेला नै सकिनु चाहिँ पर्ने हो, तर कहिले कहिले चाहिँ अब कुन कुन दिनमा चाहिँ ट्रेनिङ पनि हुन्छ नि त, अनि अरू दिनमा चाहिँ अब धेरै काम भएर अनि घर अब त ल्याउनु उयो घर ल्याउनुको साटो म चाहिँ उयो स्कुलमै काममै सबै सघाउँछु, अनि त्यहाँदेखि ब्याक आउँछु।
Okay, if you don't mind स्कुलको नाम भन्नु मिल्छ?
हजुर, जोन वेलिस हो।
जर्मनिस कहाँ छ त्यो?
हजुर, यहीँ उहाँ स्ट्यान्डअपकै यहीँ छेउ स्ट्यान्डअप।
स्टेनहोपकै?
हजुर, स्ट्यान्डअपमा।
स्टेनहोपको उतापट्टिको त्यो ग्राउन्डदेखि यो ठुलो स्कुल हो क्या?
हजुर, एकाडेमी हो।
ओके, त्यो स्कुल कति ग्रेडसम्म छ?
All the way to sixth फर्मसम्म नै हो।
कति भन्यो?
Sixth form,
6 क्लाससम्म, स्ट्यान्डर्डसम्म,
sixth form as in year 12 र इयर 13सम्म।
12, 13सम्म छ?
हजुर, अनि प्राइमरी पनि छ, प्राइमरी स्कुल पनि छ एकाडेमी भएर, अनि म चाहिँ सेकेन्डरीमा अहिले काम गर्दैछु।
प्राइमेरी पनि छ। ओके, अनि when you came to UK, कहिले आयो UK?
I came, yeah, to the UK like year 3 मा. So I was 7 or 8.
7-8 years भयो।
हजुर, सानोमै सानोमै आएको।
सानैमै आएको।
हजुर हजुर,
7-8 वर्ष सानो है, सानो हिजो जस्तै जस्तो लाग्छ होइन अझ सोच्दाखेरि?
त्यति याद नै छैन क्या म त्यो सानो, अब सानो उयो।
रियली?
हजुर, मा आएर।
अनि नेपाल त कहाँ बस्यौ?
नेपाल म त धरानबाट हो।
धरान बस्यौ?
हजुर,
धरानमा कति क्लाससम्म पढ्यौ?
त्यही जस्ट 3।
क्लास 3सम्म, स्ट्यान्डर्ड 3सम्म बस्यो होइन?
हजुर हजुर, अनि यहाँ
सो क्लास 3 धरान छोडेर अब यता आयो युके होइन? सो डिफ्रेन्ट हुन्छ नि तिम्रो त्यो नेपालको पढाइ अनि त्यहाँदेखि एकैचोटि यहाँ आउँदाखेरिको होइन, तिमीलाई मेन त कस्तो महसुस भयो क्या?
अलिअलि त हजुर,
But you still said that remember छैन भन्दैछौ होइन, तर पनि अलिअलि हुन्छ नि कस्तो खालको भइरहेछ, एक्साइटेड भइरहेको थियो कि होइन, कस्तो सोचिरहेको थियो?
अलिअलि। हजुर, त्यो त हुन्छ। त्यति बेला त I think excited पनि थिएँ अनि अलिकति कन्फ्युज पनि थिएँ, because अब न्यू इन्भाइरोमेन्ट भयो नि त। अनि I just remember यहाँ फर्स्ट टाइम उयो यहाँ आउँदा सबै क्या कस्तो नयाँ लागेको थियो क्या, लाइक उयो घाँस पनि कस्तो नयाँ, कस्तो अर्कै अर्कै हरियो खालको थियो क्या, अनि भेरी सफा लागेको थियो पनि त्यो हजुर, सबै लाइक घरहरू पनि स्ट्रिट्सहरू पनि सबै सफा, सिमिलर पनि एउटै खालको, त्यस्तो कलरफुल नेपाल जस्तो धरान जस्तो चाहिँ थिएन।
डुप्लिकेट हो कि? ओके, क्लिनमा त एकदम होइन, सिमिलर होइन, एउटै खालको। पजल कस्तो पजल लागेन?
Very confusing but also quite तपाईँले जस्तै भन्नुभएको अलिकति एक्साइटिङ पनि।
confusion थियो नि, एक्साइटिङ पनि होइन,
अब हजुर, अब सबैजनालाई विदेश आउनु मनपर्छ नि त, अनि तर सानो हुँदा चाहिँ त्यस्तो त्यति उयो थिएन, तर सब हजुर त्यस्तो फिलिङ चाहिँ थिएन, तर it was अब नयाँ एक्सपिरियन्स।
त्यो खालको फिलिङ्स थियो भएन?
हजुर,
So you leave your friend, you leave your colleague, तिम्रो जति पनि तिम्रो साथीहरू होइन, तिम्रो सानो साथीहरू हुन्छ नि त, अनि तिम्रो छिमेकी साथीहरू होइन, तिमीले छोडिदिएर तिमी यहाँ आयो होइन।
हजुर।
सो यहाँको साथीहरू फेरि you start making your friend नि त होइन।
हजुर।
सो कतिको त्यो नेपालको साथीहरू र यहाँ आएपछि तिमीले यहाँ बनाएको साथीहरूमा होइन, त्यतिखेरको बेलामा तिमीले यदि सम्झिन सक्छौ भने चाहिँ how you felt क्या, कस्तो अलिक डिफ्रेन्ट थियो कि इन्भाइरोमेन्ट त डिफ्रेन्ट नै छ होइन, तर तिमीले कस्तो पायो क्या?
हजुर। म चाहिँ अब इयर थ्रीमा आएको। I think main कुरा चाहिँ त्यही अब भाषाले अलिकति डिफरेन्स, अब नेपालको अङ्ग्रेजी अलिकति डिफ्रेन्ट हुन्छ, यहाँको ब्रिटिस एक्सेन्ट हुन्छ नि त, अनि त्योमा चाहिँ अलिकति डिफ्रेन्ट भयो।
है? ओके, मै बुझ्दिनँ कति त
हजुर, त्योमा अलिकति डिफरेन्स चाहिँ भयो। तर I think सानो हुँदा चाहिँ छिटो उयो सबै कुरा सिकिन्छ क्या। सो क्विकली सिकिन्छ सानो हुँदा, अनि मलाई चाहिँ त्यति त्यस्तो केही गाह्रो चाहिँ भएन, इन्जोय नै भयो।
क्विकली होइन है।
I think मेरो प्राइमेरी स्कुल भन्छ नि त यहाँ चाहिँ सानो, मेरो प्राइमेरी स्कुल एक्सपिरियन्स चाहिँ राम्रो नै भयो।
नो एक्जाम है,
त्यस्तो ठुलो ठुलो मेन ठुलो ठुलो एक्जाम चाहिँ हुन्थेन, तर
नो प्रेसर, क्लास टास्कहरू हुन्छ?
टास्कहरू
कस्तो हुँदो रहेछ यहाँको प्राइमेरी स्कुल?
मलाई त ओभरअल राम्रै एक्सपिरियन्स नै भयो।
नो प्रेसर, मेन चाहिँ नो प्रेसर भन्ने सुनेको छु मैले, टिचरहरूबाट प्रेसर थिएन नि त, अनि नो स्टिक होइन, अरू त युज स्टिक युज गर्छ यहाँ?
हजुर। हजुर। होइन, गर्दैन।
सर्दैन होइन, अनि मिठो बोल्ने होइन, मिठो बोल्ने होइन।
गर्दैन यहाँ त। हजुर, डेफिनेटली।
सो उता अब त्यत्रो गाली गरिरहेको हुन्छ टिचरले होइन, लट्ठी लिएर हिँडिरहेको हुन्छ नि त नेपालमा त होइन। सो यहाँ आउनु बित्तिकै होइन त्यो मिठो बोल्दाखेरि तिम्रो एक्साइटेड भन्दा भन्दा नै ओहो भन्ने भयो होला नि त, मजा आयो होला नि त होइन। अलिअलि घरमा मम्मी बाबाले बरु गाली गर्नुहुन्थ्यो होला, स्कुलमा त रमाइलो भयो होला।
हजुर।
ओके, सो तिमी त्यसपछि के पढ्यौ आफ्टर your secondary school सकेपछि? युनि पढ्यौ नि त यहीँ, युनिमा what subject you studied?
हजुर। So म चाहिँ लन्डनमा पढेँ, क्विन मेरीमा। अनि मैले चाहिँ ब्याचलर्स चाहिँ इङ्ग्लिस र क्रिएटिभ राइटिङमा गरेँ। सो लिट्रेचरतिर नै गएँ क्या।
लिटरेचरतिर गएँ।
हजुर।
सो what makes you त्यो तिमीलाई के चाहिँ हुन्छ नि अब एभ्री हुन्छ नि जति पनि अब तिम्रो उमेरकोहरू म हेर्छु कोही most of them they love to do nursing होइन, अलिकति त्योभन्दा माथि जाने भन्दाखेरि they love to do डक्टरी होइन, अलिकति अकाउन्टेन्टतिर जाने भने they love to do सिओहरू यताउति गर्छ नि त होइन।
हजुर।
अनि हाम्रो पालामा चाहिँ के थियो भने every girl want to be a very, every beautiful lady want to be a very intelligent भन्थ्यो क्या हाम्रो पालामा त होइन। They all want to take a science पढ्नु मन लाग्ने उनीहरूलाई होइन, त्यो थियो नि त। अनि तिमी अब लिट्रेचरतिर गयो भन्छ होइन, इङ्ग्लिसतिर गयो भन्छ, सो what makes you, किन त्योभन्दा अरू पनि धेरै छ नि त यहाँ अपर्च्युनिटी, तर तिमीले त्यहीँ जानुपर्ने चाहिँ के थियो क्या?
हजुर। मेरो चाहिँ माइन्ड त्यसरी नै वर्क गर्छ अलिकति। I think मेरो चाहिँ ल्याङ्ग्वेजतिर नै अलिकति म बुझ्छु पनि क्या then science भन्दा। सो पहिलादेखि नै म अलिकति लेख्थेँ पनि, अनि त्यस्तै I think maybe त्यो फेमिलियर भएर पनि होला, तर भाषा ल्याङ्ग्वेजमै मलाई चाहिँ अलिकति बुझ्छु क्या साइन्सभन्दा।
Okay.
अनि मलाई चाहिँ पढ्नु पनि मनपर्छ लाइक किताबहरू। अनि I like learning about how just like I think what's difference between like अब साइन्स र यस्तो literature is like different different पर्सपेक्टिभ्सहरू हुन्छ क्या, एउटै मात्रै राइट हुँदैन। अनि मलाई चाहिँ त्यही अलिकति मनपर्छ भनौँ न।
You want to observe those different, यहाँ अहिले साइन्स र एउटाले साइन्सको कुरा गरिरहेछ भने अर्कोले आधुनिकको कुरा गर्छ भने you want to observe those things and then you want to get something.
हजुर, एउटै मात्रै राइट आन्सर हुँदैन नि त। And I think it's really interesting, it's quite philosophical as well. अनि त्यस्तो डिफ्रेन्ट डिफ्रेन्ट पर्सपेक्टिभ्सहरू हामीले के भन्छ बुझ्न सक्छौँ, अनि Different वेले अब यसरी लाइफ हेर्न सक्छौँ।
Okay.
अनि I think you know that's मलाई चाहिँ त्यस्तैतिर इन्ट्रेस्टिङ लाग्छ।
As you said that you're teacher of the English, the wrong words छ नि, wrong, WRONG, wrong क्या, is that correct words?
हजुर,
What do you think?
कस्तो भन्नु?
जस्तै तिमीले अहिले भन्यौ नि त, आफ्नो ठाउँमा आफ्नो राइट छ भन्ने जस्तो कुरा गर्यो नि त होइन। अनि फेरि इङ्ग्लिसमा चाहिँ अब रङ भन्ने छ नि त, रङ क्या, सक्यो क्या अब, रङ भनेपछि रङ क्या। त्यो that means त्यो पढाइयो नि त हामीलाई चाहिँ, होइन?
हजुर।
त्यो डेफिनेसन रङको गरिराख्दाखेरि चाहिँ in life, when you experience in your life, होइन?
हजुर।
So do you think that the wrong is wrong or you think differently?
I think अब it's the difference between like के चाहिँ अब सब्जेक्टिभ हुन्छ अनि के चाहिँ अब्जेक्टिभ हुन्छ। जस्तै अब यो टेबल कलर ब्राउन छ भनेको त्यो त अभियसली राइट हो नि त, तर हाम्रो पर्सपेक्टिभहरू चाहिँ I think सबैजनाको अब भेराइटी हुन्छ, डिफ्रेन्ट हुन्छ। त्योमा चाहिँ अब I don't think as a उयो के भन्छ एजुकेटर नानी ओर कसलाई त्यस्तो भन्नु क्या, ए तिम्रो त पर्सपेक्टिभ रङ हो भन्नु चाहिँ I think अलिकति पाउँदैन, because अब उनीहरूकै आफ्नो त्यो पर्सनल फिलिङ्स, उनीहरूको भ्यू पोइन्टमा चाहिँ I think उनीहरूले त्यो ओपिनियन दिनुपर्छ, तर अलिक अब्जेक्टिभ कुराहरूमा चाहिँ राइट र रङ नै हुन्छ।
Okay, being a teacher, होइन, पहिलो त तिमी स्टुडेन्ट थियौ, now you become a teacher. Being a teacher अनि त्यहाँदेखि what you get, तिमीले के पाइरहेछौ? पहिला तिमी स्टुडेन्ट हुँदा र अहिले तिमी टिचर भन्दाको एउटा भिन्नता, एउटा फिलिङ्स हुन्छ नि, र अझ नेपालमा देखेको छौ नि तिमी टिचरहरू, होइन, how they teach भन्ने कुरा, होइन, याद छ नि त,
अलिअलि याद छ मलाई, त्यति चाहिँ याद छैन। हजुर।
देख्छौ नि। अनि स्टिल तिमी युट्युबतिर पनि देख्छ नि त, कहिलेकाहीँ भिडियोतिर देख्छ नि त, how they treat their student भनेर।
हजुर।
सो तिमीले चाहिँ आफ्नो एक्सपिरियन्स अनुसार चाहिँ what they need to learn क्या, the most Nepalese teacher, होइन, उहाँहरूमा they are very good in study, they are very good in त्यो पढाउनेको सिलसिलामा एकदम राम्रो हुन्छ उहाँहरू।
हजुर।
तर अलिकति तिम्रो यहाँको नजर हुन्छ नि उहाँहरूको कहिलेकाहीँ एक दुईवटा कुराहरूमा चाहिँ what you suggest them to do a bit better हुन्छ नि, without using a stick.
हजुर। त स्टिककै कुरा भइरहेको तपाईँको सब भेरी उयो मेमोरी छ हो त्यो।
होइन, स्टिक छ नि त नेपालमा त, होइन। के थियो भने अब एक्चुअल टाइम चाहिँ क्लास 6देखि तल चाहिँ we use to get, होइन, होस्टेलमा त मजाले भेट्यो।
हजुर। ए हजुर।
अनि एट the and हाम्रो सिस्टर प्रिन्सिपल चाहिँ उहाँले त्यो बुझ्नुभयो क्या। उहाँले के भन्नुहुन्थ्यो भने, मैले रिमेम्बर गर्दा चाहिँ टिचरहरूलाई पनि you are not a के भन्छ त्यो गोठालो, के भन्छ, what you say in English, sheep, के भन्छ गोठालो,
सिप। ए सेपर्ड जस्तै।
सेफर्ड होइन, you are not a shepherd and they are not, the student are not a sheep, होइन, and they are not animals भन्नुहुन्थ्यो क्या।
हजुर।
So stop using your stick, होइन, without using a stick also you can give them a knowledge, educate, होइन भन्ने खालको त्यो उहाँले सिकाउँदै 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 एन्ड सी लेफ्ट क्या।
educate. हजुर। ए
भन्नाले उहाँले स्कुल छोड्नुभयो, अरूतिर जानुपर्छ नि त कति वर्ष, अब 15-20 वर्षपछि, होइन।
हजुर।
So luckily 9, 10, 8, 9, 10 stick चलेन मलाई, होइन।
हजुर।
अब अलिकति अब त्यसको अर्को रिजन छ, त्यो पछि भइहाल्छ। स्टिक चलेन, हामीलाई स्टिक चलेन नर्मली। तर उहाँ छोडेपछि फेरि when I go after one year, when I leave, मैले एसएलसी सकेपछि फेरि वान इयर पछि जाँदाखेरि चाहिँ एन्ड I स क्या some teacher they are using stick again क्या इन स्टाफ रुम, होइन, बोलाएर बिचरा बहिनीहरूलाई, होइन, they start using stick.
ए अन्त
अनि त्यहाँदेखि मैले टिचरलाई, मैले छेउको टिचरलाई नै, अब म त एकदम फ्यामिलियर थिएँ नि त टिचरहरूसँग, अनि मलाई डर लाग्यो टिचर भनेको।
वे।
अनि she was laughing at me के भन्यो, होइन, उहाँ उनीहरू बहिनीहरूलाई पठाएर, होइन, अनि पर्वत डराएर तपाईँसँग भन्दै थियो।
हजुर।
अन्त she was laughing at me क्या फेरि मलाई देख्नु बित्तिकै।
हजुर।
अनि सो के भन्छौ तिमी, what you से, होइन, मैले त भनिरहेको छु, होइन,
तपाईँको त अब मेमोरी उयो छ नि त।
त्यो अझै स्टिल छ नि त हामीमा त, हेर न,
हजुर। पहिला नै मेरो कस्तो भन्नु, I think firstly तपाईँले त अगाडि भन्नुभएको, मेरो अब फर्स्टली म चाहिँ भर्खर मात्रै टिचिङमा पस्दैछु, सो मेरो चाहिँ अब त्यति एक्सपिरियन्स छैन होइन फर्स्टली चाहिँ, so I can't speak for सबैजना, अब मेरो एक्सपिरियन्स छैन, म नयाँ भर्खर यो टिचिङमा पस्दैछु।
पस्दैछौ, त्यति छैन। okay,
सेकेन्डली चाहिँ I think टिचिङमा चाहिँ मेन थिङ डिफरेन्स चाहिँ के छ भने नेपाल र यहाँमा चाहिँ त्यही डिसिप्लिन नै हो।
डिसिप्लिन।
अब नेपालमा चाहिँ पहिला नै त्यही कुटाइ दिन्थ्यो होइन, अनि त्यसरी डर डर देखाउँथ्यो नि त। तर उयो चाहिँ त्यो पनि त्यो त राइट होइन, अब कुटाइ नै दिनु पर्दैन उयो सिकाउनु र एजुकेट गर्नु। तर यहाँ चाहिँ फेरि कम्प्लिट अपोजिट छ क्या, लाइक ल्याक अफ डिसिप्लिन अलिकति। I think lack of discipline भन्दा पनि I think cultural difference छ।
Culture difference, policy होइन,
cultural difference, हजुर। अब नेपालीहरूले अर्कै, अब हाम्रो बाबा आमाले अर्कै पाराले हामीलाई उयो डिसिप्लिन ट्रिट गर्नुहुन्छ, अनि यहाँ गोराहरूको कल्चर अलिकति डिफ्रेन्ट हुन्छ क्या।
ट्रिट गरिरहेको छ, ट्रिट गरिरहेको हुन्छ, डिफ्रेन्स छ।
सो त्यो चाहिँ मेन डिफ्रेन्स चाहिँ मलाई त्यही लाग्यो क्या।
ओके ओके, यहाँ त अब गभर्मेन्टले पनि त पुरा सपोर्ट गर्छ नि त होइन, अन्डर 18हरूलाई होइन, एकदमै होइन।
हजुर। हजुर हजुर,
They are the king भन्छु क्या म त, they are king and queen भन्छु क्या म अन्डर 18हरूलाई चाहिँ यहाँ चाहिँ होइन। They can do whatever they want to do होइन, but we can't stop them क्या, we just let them please होइन, प्लिज रिक्वेस्ट मात्रै गर्ने हो होइन, हम्बली रिक्वेस्ट मात्रै गर्ने होइन।
हजुर, त्यही, हजुर, त्यहीमा
समटाइम्स अब के भएको होला भन्ने पनि हुन्छ होइन, यिनीहरूलाई त हामीलाई जस्तै गर्नुपर्ने पनि भन्ने हुन्छ होइन, होइन।
त्यही,
तर त्यो those days हाम्रो अनि उनीहरूको अहिले हेर्दाखेरि होइन क्वाइट डिफ्रेन्ट छ, कन्ट्री डिफ्रेन्ट छ, डेभलप कन्ट्री, त्यो माथि प्र्याक्टिकल कल्चर डिफरेन्ट छ होइन, अब होइन त्यो पनि हो।
हजुर, कल्चरल डिफरेन्स चाहिँ मेन चाहिँ, हजुर।
Okay, what's your future plan, के छ अब यहाँभन्दा उता, what you thinking about future?
So अहिले अभियसली म टिचिङमा चाहिँ पस्दैछु, तर खास गरी मलाई अलिकति गाह्रो नै लागेको चाहिँ छ।
To be a teacher यहाँ चाहिँ के चाहिँदो रहेछ? जस्तै अब नेपालमा त अलिकति पढ्ने भएपछि होइन, म अनि स्कुलले पढाउनु सक्छ भने चाहिँ गर्छ, they don't need a license पक्का।
हजुर।
यहाँ लाइसेन्स चाहिन्छ चाहिँदैन,
यहाँ चाहिँ ट्रेनिङ सघाउनुपर्छ हजुर, तर यहाँ चाहिँ अब डिफ्रेन्ट डिफ्रेन्ट रुट हुन्छ क्या ट्रेनिङमा।
ट्रेनिङै गर्नुपर्छ है।
सो अब कुन कुन चाहिँ अब 1 वर्ष हुन्छ, 2 वर्ष हुन्छ, कुन कुन चाहिँ अब युनिमै गएर डिग्री पाएर ट्रेनिङ सकिन्छ। सो त्यस्तो डिफ्रेन्ट डिफ्रेन्ट रुट हुन्छ। कुन कुन चाहिँ अब पेड पनि हुन्छ, कुन कुन अब पेड हुँदैन। अब तिमीले युनिमा उयो ब्याचलर्स ओर मास्टर्स गऱ्यौ भने सो डिफ्रेन्ट डिफ्रेन्ट रुट हुन्छ।
है।
हजुर
सो त्यही त अब वाट्स your future plan क्या, यो टिचिङ you gonna अब टिच गरिरहेछ होइन, तिम्रो यो प्यासनले यो इन्टर तिमी भित्र छिरेको कि यसमा होइन, एज अ तिम्रो के भन्छ त्यो एउटा जबको एउटा हुन्छ नि त्यो तरिकाले छिरेको हो कि होइन,
हजुर हजुर
तिम्रो के छ फ्युचर प्लान?
हजुर। खास गरी यो जब चाहिँ प्यासन भनेर मैले चाहिँ छिरेको चाहिँ थिइनँ, काम भनेर मैले चाहिँ खास गरी छिरेको थिएँ।
Okay
तर अहिले चाहिँ सोच्दा बिस्तारै बिस्तारै उयो के भन्छ फेमिलियर भए पनि होला, तर मन अब अलिअलि के भन्छ मन पनि पर्दैछ, कज अलिकति लाइक कस्तो भन्नु सोसल वर्क जस्तै हो नि त।
okay,
अनि त्यसले गर्दा सो I think future सोच्दा चाहिँ मेबी यही काइन्ड अफ फिल्डमै होला।
doing a social work and getting a money as well as होइन, होइन हो नि त होइन, doing a social work getting a money होइन, त्यो पे पनि भइरहेको छ होइन।
हजुर हजुर। तर गाह्रो छ, गाह्रो छ।
एन्ड च्यालेन्जिङ त अब इच एन्ड एभ्री काममा च्यालेन्जिङ छ, तर त्यसमध्येमा झन् अझ टिचर र यहाँ त म के भन्छु भने युकेमा चाहिँ टिचर र पुलिस हुनुमा चाहिँ होइन मोस्ट च्यालेन्जिङ भन्छु क्या म चाहिँ होइन।
या
अनि त्यो public security guard the most challenge they have to do in their job क्या, जबमा एकदम च्यालेन्जिङ छ क्या।
हजुर,
तिम्रो त झन् अन्डर 18को होला होइन, how you deal जस्तो लाग्छ है, कस्तो छ कस्तो छ?
सक्दैन मेन कस्तो भन्नु त्यही हो, I think main चाहिँ त्यही कल्चरल डिफ्रेन्स भएर मलाई अलिकति गाह्रो लाग्छ, कज अब नेपाली नानीहरू अलिकति डिफ्रेन्ट हुन्छ, गोरा नानीहरू अलिकति डिफ्रेन्ट हुन्छ नि त। अनि त्यही कल्चर।
के चाहिँ मेन जस्ट मेन चिज to be a teacher in UK होइन, what is main thing you तिमी भित्रमा के चाहिँ क्षमता हुनुपर्छ क्या होइन?
हजुर
Teaching everyone can have that knowledge, knowledge त छ टिचिङ नलेज होइन, टिचिङ नलेजले मात्रै त नहुने होला, प्यासन चाहियो होला, मोस्ट त प्यासन होला नि त, एकदम कन्ट्रोल होइन
हजुर हजुर, डेफिनेटली डेफिनेटली हजुर, या हजुर।
हुन्छ नि त मान्छेमा, त्यो कति कस्तो खालको चाहिँ चाहिने रहेछ लु, कतिको प्यासन हुनुपर्ने रहेछ
पेसेन्स चाहिँ डेफिनेटली उयो एउटा स्किल चाहिँ हुनुपर्छ। I think that's why teaching अलिकति फिमेल रोल, फिमेलहरू धेरै हुन्छ छ नि त होइन यो फिल्डमा।
है। छ
पेसेन्स चाहिँ डेफिनेटली हुनुपर्छ, केयरिङ, काइन्ड, अलिकति त्यस्तो त्यस्तो सफ्ट स्किल्स भन्छ नि।
केयरिङ, काइन्ड, पोलाइटनेस होइन,
हजुर, अनि लाइक अ गुड लिसनर हुनुपर्छ अब नानीहरूको, उनीहरूको त्यो सोचाइहरू, उनीहरूको आन्सर्सहरूकोमा अब उनीहरूको त्यो कुरा बुझ्नुपर्छ, इभन दो अब के कुरामा अलिकति मिल्दैन।
है।
अनि त्यही हजुर, मेन चाहिँ अब नानीहरूलाई लुक आफ्टर, केयर, त्यो लभ गर्ने भनेर चाहिँ मैले चाहिँ खास गरी टिचिङमै बसेको हजुर।
समटाइम्स त आफै नानी पनि हुनुपर्छ होला, होइन?
आफै ए।
आफै नै नानी जस्तो हुनु पऱ्यो नि त। You need to be act as a child नि त, होइन त? To get interact with them नि त। तिमी आफू पनि त नानी जस्तो भएर बोल्नु पऱ्यो नि त।
I feel like अलिकति त्यस्तो गर्यो भने चाहिँ तिनीहरूले अलिकति पत्ताउँदैन।
हेप्छ। पत्ताउँदैन है।
हजुर।
So okay.
So त्यो बाउन्ड्रिज राख्नुपर्छ क्या, त्यो ब्यालेन्स हुनुपर्छ।
है।
अब कहिले कहिले जिस्किँदा हुन्छ होइन, तर फेरि टु मच गऱ्यो भने साथी जस्तो देख्छ क्या, अनि टिचर जस्तो देख्दैन।
सो
सो त्योमा चाहिँ ब्यालेन्स हुनुपर्छ, त्यही हो।
भनेपछि एकदम च्यालेन्जिङ रहेछ त नि है।
अब हजुर।
अन्त त्यो ट्रेनिङमा त्यही सिकाउँछ, how you balance with your आफ्नो त्यो ब्यालेन्स, त्यो आफ्नो ठाउँमा राख्ने खालको त्यस्तो सिकाउँछ कि ट्रेनिङमा चाहिँ कस्तो गर्छ त्यो पनि सिकाउँछ कि कस्तो छ
ट्रेनिङमा चाहिँ अब त्यो प्रोफेसनल डेभलपमेन्ट भन्छ नि त। सो अब हामी as professionals, as staff, as adults कसरी हामीले बेटर एजुकेटर हुनु भनेर सिकाउँछ, ओर जस्तै अब डिफ्रेन्ट नानीहरूको डिफ्रेन्ट निड्सहरू हुन्छ, डिफ्रेन्ट वेज अफ लर्निङहरू हुन्छ, त्यस्तोहरू पनि हामी हेर्छौँ, कसरी कसरी नानीहरू अब सिक्छ, कसरी डिफ्रेन्ट नानीहरूले कसरी सिक्छ भनेर उनीहरूको निड्स पनि हेर्नुपर्छ। कस्तै अब को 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 चाहिँ स्पेसल निड्सहरू पनि हुन्छ नि त, अनि त्यस्तो त्यस्तोमा पनि ट्रेनिङ हुन्छ हजुर।
है? Okay, so beyond the teaching and all the things, what's your interested? तिमीमा तिमीप्रतिको के हबीहरू इन्ट्रेस्टेड तिमीलाई के छ अरू कुराहरूमा बियोन्ड the teaching पछिको अरू छ नि त, के गर्नु मनपर्छ?
मेरो फ्री टाइममा चाहिँ अहिले अलिकति मेरो पहिला नै सानो उयो भएको, कस्तो भन्नु, हबीहरूमा उयो अहिले अलिकति उयो प्र्याक्टिस गर्दैछु क्या। जस्तै मलाई म्युजिक मनपर्छ, अनि मेरो लेख र राइटिङ चाहिँ अब सायद मैले साइडमै गर्छु। अहिले चाहिँ अलिकति कामले बिजी भएर पनि अनि के के अब परिवारमा उयो भएर पनि अलिकति त्यो चाहिँ स्टप गरेको थिएँ।
Yeah.
तर सबै कुरा अलिकति मलाई क्रिएटिभ नै मनपर्छ। मेरो होल फ्यामिली नै अलिकति क्रिएटिभ नै हुनुहुन्छ, छौँ जस्तो लाग्छ। सो अलिकति क्रिएटिभ कुराहरू नै मलाई चाहिँ मनपर्छ, music, लेखहरू।
Okay, I saw you writing some like poetry type, होइन, and then I saw you writing about the Nepalese food, like women, होइन, वुमेनहरूको होइन एउटा बारेमा तिमीले कुरा गरेको छौ, होइन?
हजुर।
I saw you writing about अर्को के छ तिम्रो त्यो के के टपिकमा, धेरै चार पाँचवटा टपिकमा तिमीले राइट लेखिरहेछौ तिमी, होइन?
हजुर।
So what makes you inspire to be writing about those things क्या? त्यो दोज टपिकहरूमा चाहिँ तिमीलाई हुन्छ नि, तिमीले त्यो भिन्नै प्रफिक छ क्या त्यसमा। त्यो फेरि you write for the भुपू पेन्सनको लागि पनि, होइन? You raise your hand, तिमीले एउटा अपिलको लागि तिमीले राइट पनि गरिरहेछौ, लेखेको छौ, होइन?
हजुर।
तिमीले एउटा नेपालको दाल भात तरकारी भनेर एउटा जुन वुमेनको जुन how you get त्यो तिम्रो नेपाली कल्चरमा कसरी तिम्रो त्यो खानाको बारेमा तिमीले लेखेको छौ, होइन?
हजुर। हजुर।
अनि धेरै कुराहरू लेखेको छौ क्या अरू वुमेनको बारेमा, डिस्क्रिमिनेसनको बारेमा, होइन? त्यो हुन्छ नि त ब्ल्याक वाइट भन्ने यस्ता अति सानो अलिक मैले थोरै बुझेँ मैले, किनभने I'm not so, म फेरि त्यो इङ्ग्लिसको एकदम भास्ट चाहिँ बुझ्दिनँ म है।
हजुर।
सो मैले अलिकति भ्याउ पाएँ भनौँ न त्यहाँबाट। So what makes you inspiration about those things, होइन? अब तिमीलाई त्यो के जस्तो लागेर तिमीले त्यो लेख्छौ र अनि तिमीले कस्तो खालको टपिकमा चाहिँ तिमीलाई लेख्नु मन लाग्छ, सो के छ?
मलाई चाहिँ मेनली त्यस्तै सोसियल इस्युजहरूमा फोकस गर्नु मनपर्छ। And I think a lot of the time म चाहिँ I think तपाईँले भन्नुभएको चाहिँ अलिकति पोलिटिकल कुराहरू मैले को बारेमा लेख्छु नि त। And I do really think सबै कुरा हाम्रो सोसाइटी, हाम्रो कम्युनिटीहरूमा पोलिटिकल नै हुन्छ, इन्क्लुडिङ सम मेरो सो लाइक एउटा फ्रेज भन्छ क्या, personal is political. And I think सबै कुरा पोलिटिकल हुन्छ, वेदर it's the खानेकुरा हामी के खान्छौँ, हामी कस्तो म्युजिक सुन्छौँ, हामी कस्तो इभेन्टहरूमा जान्छौँ, I think सबै कुरा पोलिटिकल छ। And I don't think the word political is a bad word. I don't think नराम्रो वर्ड हो चाहिँ होइन चाहिँ भन्छु। I think अब सर्टन इन्डिभिजुअल्स, पोलिटिसियन्सहरूले चाहिँ अलिकति त्यो शब्दलाई अलिकति कस्तो भन्छ, अलिक करप्ट पाराले हेर्नु पनि सकिन्छ नि त। तर मेरो विचारमा चाहिँ I think political भनेको चाहिँ हामीले it's about caring about हाम्रो कम्युनिटी, हाम्रो सोसाइटी।
है, सोसाइटी, नेसन होइन,
हजुर, स्टार्टिङ विथ हाम्रो community first thing.
community first हुन्छ, First family, फ्यामिली पछि community, and then society, and then the place, then the nation, that's the world होइन।
हजुर, एक्ज्याक्टली। हजुर। so या, सो तर सानो हाम्रो इमिडिएट सर्कलबाट चाहिँ सुरु गर्नुपर्छ भन्छु म चाहिँ।
We start. Okay.
So that's why for me everything is quite political भन्छु। अनि त्यस्तै टपिक्सहरूमै मलाई चाहिँ इन्ट्रेस्ट लाग्छ। जस्तै हाम्रो अब कम्युनिटीमा सुरु गर्दा गर्दा चाहिँ अब हामी त आदिवासी जनजाति हो नि त। अनि मलाई त्यति
How you get know that we are आदिवासी जनजाति भनेर?
मेरो परिवार, मेरो मम्मीले चाहिँ मेनली धेरै मलाई त्यसरी उयो के भन्नुहुन्छ, हेल्प गर्नुहुन्छ, हजुर, एजुकेट गर्नुहुन्छ।
ओके, हेल्प गर्नुहुन्छ। सो who we are भन्ने कुरामा होइन, that means
हजुर, अनि पहिला नै त त्यति याद त्यति अब सानो भएर I think ठुलोहरूले पनि त्यस्तो भन्नुहुन्थेन क्या। तर अब अहिले अलिक ठुलो भएर चाहिँ हाम्रो ज्ञान पनि छ नि त। अनि त्यसैले अहिले चाहिँ त्यस्तो इन्ट्रेस्ट पनि आयो त्यो आमाले मम्मीले भनेर पनि। अनि त्यही हो, कम्युनिटीबाट सुरु गरेर।
तिमीले यो तिमी बोल्दै गर्दा पनि तिमीले यो अहिले हामी जनजाति, आदिवासी जनजाति भन्यौ होइन। So as you said that your mom told you होइन, तिमी जस्तो त अरू धेरै छ नि त यहाँ भाइ बहिनीहरू होइन।
हजुर।
सो मैले अहिलेसम्म सुनेको छुइनँ क्या यो वर्ड जुन उनीहरूको मुखबाट होइन।
हजुर,
सो टु बी आफ्नो कल्चर, आफ्नो भूभाग, आफ्नो देश, आफ्नो भाषाको त्यो जगेर्ना गर्नलाई, त्यो बचाउनलाई, त्यसको माया, त्यसको भ्यालु बुझ्नलाई त प्यारेन्ट्सबाट आउनुपर्ने रहेछ हो।
अलिअलि चाहिँ लाग्छ। I think आफ्नो इमिडिएट सर्कलबाट नै इन्फ्लुएन्स हुन्छ नि त। त्यो त definitely I think true नै हो।
Every children, they go after their parents, what they are doing होइन त।
हजुर हजुर,
सो प्यारेन्ट्स त्यो हुनु पर्ने रहेछ नि त यहाँ त
धेरै इन्फ्लुएन्स हुन्छ आफ्नो प्यारेन्ट्सहरू, गार्डियन्सहरूबाट डेफिनेटली धेरै इन्फ्लुएन्स छ। अब मेरो विचारमा चाहिँ, मेरो एक्सपिरियन्सबाट।
है।
हजुर, कोसँग अब तपाईँ ह्याङ आउट गर्नुहुन्छ, I think definitely influence त हुन्छ।
Okay, you go for hang out outside pub or not?
Pub,
Have you been?
या, हजुर, कहिले कहिले त्यो त पब चाहिँ ब्रिटिस कल्चर नै हो भन्छ नि, पब जानु कहिले कहिले साथीहरूसँग।
रमाइलो हुन्छ नि त होइन, ब्रिटिस कल्चर होइन, to get experience in different life पनि त रमाइलो हो नि त होइन र।
हजुर हजुर,
not to be त्यो हुन्छ नि हेबिटेट नगर्ने, त्यसलाई त्यही नेगेटिभली नजाने आफू होइन होइन, तर एक्सपिरियन्स त लिन पायो नि त। एक्सपिरियन्स लिन पायो भन्दामा फेरि के अरे पासो त लाउने होइन आफूलाई होइन। बुझ्यो पासो लाउने भनेको
कस्तो? हजुर, ए ओके, ब्यालेन्स हुनुपर्छ I think सबै कुरामा चाहिँ अलिकति।
ह्याङ भने क्या। सबै कुरा ब्यालेन्स हुनुपर्छ। That's good, that's good. So how you value your parents, your family होइन, तिमीले आफ्नो बाबा मम्मी, आफ्नो फ्यामिली, दिदीहरू, दा बहिनीहरूमा चाहिँ तिमीले कतिको आफूलाई भ्यालु लिन्छौ क्या उहाँहरूसँगको जस्तै होइन, कस्तो त्यस लाग्छ तिमीलाई?
I think
What you think about your family भन्नु बित्तिकै तिमी what you think?
अहिले ठुलो भएर चाहिँ धेरै भ्याल्यु छ जस्तो लाग्छ। Because सानो हुँदा चाहिँ त्यति त्यो नलेज नभएर पनि होला। अनि अहिले चाहिँ अलिक ज्ञान पनि आएर क्या, I think it's so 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 important आफ्नो परिवार, आफ्नो कम्युनिटी।
है,
Because उहाँ अब जस्तै प्यारेन्ट्स भन्दा त उहाँहरूले नै हामीलाई रेज गर्नुभएको, हामीलाई यहाँ ल्याउनु भएको, अनि हामीलाई बेटर लाइफ दिनुभएको। सो ठुलो अझै अहिलेको ठुलो भएर चाहिँ त्यो भेरी भेरी मच कस्तो भन्नु, मलाई ग्रेटफुल फिल हुन्छ क्या।
ग्रेटफुल फिल हुन्छ है।
हजुर,
तिमीले घर छोडेछौ?
घर छोडेको एज इन युनिमा चाहिँ, हजुर।
युनि पढ्दाखेरि घर छोड्यो है? How many years?
त्यो त 2 वर्ष जति, लास्ट वर्ष चाहिँ घरबाटै, हजुर।
2 वर्ष। ओके, सो 2 वर्ष घर छोड्दाखेरिको होइन, what you miss a lot? के मिस गर्यो? त्यस्तो धेरै हुन्छ नि त।
Probably my mom and yeah, just spending like time with family here.
Okay
त्यो definitely त्यो चाहिँ भन्छु। हजुर, spending time with my family.
है।
त्यो चाहिँ I think we shouldn't take that for granted.
Who is the best friend in your family? तिम्रो फ्यामिलीमा तिम्रो बेस्ट Friend को हो?
Best friend. बेस्ट फ्रेन्ड भन्दा अलिकति बुझ्ने।
The thing is that बुझ्ने भन्नाले नि बेस्ट फ्रेन्ड भन्नु बित्तिकै मैले यो भन्नु खोजेको भने तिमीलाई के पऱ्यो नि, when you get happy, when you get sad, तिमी जहिले ह्याप्पी पनि त हुन्छ भन्ने छैन नि त, कहिले काहीँ मन दुख्छ पनि त, कहीँ कहीँ के हुन्छ नि त, केही भइहाल्यो भने whom you go and just share क्या, that's your best friend in your family.
हजुर। हजुर।
सबैलाई सेयर त भरे भइ नै हाल्छ, तर फर्स्टली you go, तिमी फर्स्टमा त्यो कसकोमा जान्छौ क्या, whom you just go and just say दिदी मलाई यस्तो भयो, बहिनी मलाई यस्तो भयो, नभए मम्मी मलाई यस्तो भयो, नभए बाबु मलाई यस्तो भयो, whom you choose the first one and अहिलेसम्म को गइरहेछ तिमी?
हजुर। हजुर। मम्मीमै जान्छु जस्तो भन्छु, तर मेरो दिदी बहिनीसँग पनि क्लोज नै छु।
I can see that तिमी दिदी बहिनीहरू एकदम क्लोज भएर हिँड्छौ, फ्यामिली सबै क्लोज भएर हिँड्छ, तर त्यति मध्येमा पनि हुन्छ नि त होइन।
हजुर। हजुर।
सबभन्दा क्या त्यो मलाई दुख्यो भन्ने थियो, मम्मी मलाई दुख्यो, नभए दिदी मलाई दुख्यो भन्ने हुन्छ नि त।
हजुर।
तिमीलाई खुसी भयो भने oh I have done this things भन्नुहुन्छ नि त।
हजुर।
So whom you just share क्या firstly and then you go on.
त्यो त मैले त्यति सो
अब यसमा त फेरि यो सुन्यो भने यो सुन्यो भने फेरि अरू दिदी बहिनीले अनि बाबाले फेरि मार्छ भन्ने टेन्सन।
I think मान्छे भन्दा म त खास गरी लेख्छु क्या, मेरो उयो जर्नलमा लेख्छु। त्यो धेरै फिलिङ्सहरू हुँदा सानोदेखि त्यस्तै गरेको म चाहिँ मेरो जर्नलमा लेख्छु त्यो फिलिङ्सहरू, अनि त्यसले चाहिँ हेल्प पनि हुन्छ मलाई। जस्ट लेख्छु लेख्छु सबै।
जस्तै whatever you feel you just write it out.
हजुर, एभ्री डे चाहिँ होइन, त्यही अलिकति अब भेरी इमोसनल फिल हुँदा, नराम्रो कि नराम्रोमा, हजुर, मलाई चाहिँ त्यसले नै हेल्प गर्छ।
त्यसले धेरै नै हेल्प गर्छ। I also felt like that होइन।
You know.
म पनि धेरै लेख्छु होइन, एज you see that.
हजुर।
मलाई त झन् अझ यो कल्चरल यो डिस्क्रिमिनेसन हाम्रो छ नि, यो जुन सानो सोचहरू होइन, भनौँ न जस्तै एउटा के भन्छ त्यो धर्मलाई के भन्छ, what we से, के भन्छ त्यो धर्मलाई क्या,
लाइक भ्याल्यु?
न धर्म रिलिजियस रिलिजियसको कुरा भयो, रिलिजनको कुरा भयो होइन।
Oh, religion. हजुर।
There are so many religion नि त अब इन the world होइन।
हजुर।
तर it doesn't mean that तिमी अर्को रिलिजन म अर्को रिलिजन, तर मैले हेट गर्नुपर्छ भन्ने छैन नि त।
हजुर।
That's your right to do नि त होइन, that's my right to my own religion नि त। तर हामीमा धेरै घुलमिल रहेको छ नि त यस्तो कुराहरूमा। सो मलाई यस्तो कुराहरूमा त्यो हुन्छ नि, एकअर्कामा त्यो होच्याउने त्यो गर्ने भन्ने बित्तिकै I feel so bad क्या। सो म लेखिदिइहाल्छु, म त्यो मजाले लेखिदिन्छु, म यो योको हो, म यो मेरो जीवितमा यस्तो छु म, whatever it is just come to me and say होइन। म जीवित हुँदा मेरोमा आएर भन होइन, मेरो आइडेन्टिफाईदेखि तिमीलाई प्रब्लम छ भने, मेरो रिलिजनसँग तिमीलाई प्रब्लम छ भने, मेरो कास्टसँग तिमीलाई प्रब्लम छ भने, just come to me when I'm live. Don't just backbite नगर, तिमी म मरिसकेपछि ब्याकबाइट नगर क्या, मेरो घरमा आएर ब्याकबाइट गरिरहनुपर्छ भन्ने छैन नि त होइन।
हजुर।
When I'm alive just let me know what's your problem होइन, so I can tell you that why I'm there भनेर नि त होइन, त म भन्न सक्छु नि त।
Yeah, be honest. हजुर।
Okay, that's the okay. तिम्रो life is going on, not much going on है।
Yes, going on.
सो टिल here तिमीले कतिसम्म ते आफूलाई आफ्नो लाइफमा सेटिस्फाई छौ होइन? सो भोलिको दिनमा तिम्रो लाइफ चाहिँ कस्तो हुँदा चाहिँ राम्रो, what you thinking about your life to go in future होइन? तिमीलाई अघि मैले फ्युचरको पनि कुरा गरेँ नि त, तर त्यो आएन फेरि मजाले होइन, उता उतै हामी बग्यौँ।
हजुर। हजुर।
सो फेरि पनि म लाइफतिर गएर म तिमीलाई ल्याउँदैछु। तिमी अहिलेसम्मको लाइफमा so what you think You are doing a very good best, होइन? तिमी आफूले आफूलाई बुझ्दाखेरि। सो अनि वाट्स your future क्या, तिम्रो लाइफको फ्युचरमा के छ?
या, अब नयाँ वर्ष पनि आउँदैछ नि त।
यो फेरि भिडियो फेरि नयाँ वर्ष पछि हुन्छ होला फेरि।
अनि कस्तो भन्नु, I think mainly चाहिँ मबाट चाहिँ अलिकति त्यही डिसिप्लिन, I think मेरो हबिजहरूमा, मेरो काममा चाहिँ अलिकति त्यो के भन्छ, वर्क अन गर्नु मन छ डेफिनेटली। I think अब एउटा कुरा जस्तै अब म यो गर्छु भन्छु होइन, तर फेरि त्यो भने मात्रै होइन, तर मैले त्यो टाइम र मेरो त्यो लेबर लाइन भने त हुँदैन नि त। अनि त्योमा चाहिँ अलिकति मलाई वर्क गर्नु मन, अलिकति एफर्ट लाउनु मन छ अलिकति डिसिप्लिनमा। हजुर।
What discipline you need to work out? कस्तो खालको डिसिप्लिन चाहिँ भनौँ न, जस्तै मैले देख्दा त डिसिप्लिनै छ होइन, because you give a time to in cultural प्रोग्रामतिर पनि टाइम दिइरहेको छौ, तिम्रो आफ्नो राइटिङ पनि अहिले अलिकति टिचिङले गर्दाखेरि अलिकति भनिरहेछौ होइन, तिमी टिचिङ पनि गरिरहेको छौ होइन, त्यो तिम्रो आफ्नो काम। अनि तिमी घरमा पनि त्यत्तिकै मम्मी बाबाहरूलाई त्यत्तिकै हेल्प गरिरहेको छौ, you go all family outing पनि गरिरहेको छौ, त्यत्तिकै रमाइलो पनि भइरहेको छ होइन। सो तिम्रो साथीहरूलाई पनि टाइम दिइ नै रहेको छौ। सो त्यहाँभन्दा डिसिप्लिन के चाहिन्छ र के त्यही डिसिप्लिनमा जानुपर्ने हो कि? So what's your target in your life?
Yeah, I think the सबै कुरामा पनि like there's area for improvement because I think हामी सब it's always a learning process. तर मेरो चाहिँ अलिकति हबीहरूमा, सो वान चाहिँ त्यही लेखमा, राइटिङमै मैले अब युजली पहिला चाहिँ आर्टिकलहरू लेख्थेँ, अहिले चाहिँ त्यो स्टप गरिराखेको छु।
राइटिङमा।
वान रिजन चाहिँ त्यो टाइम नभएर पनि, एन्ड सेकेन्ड रिजन चाहिँ I think अहिले त्यो मिडिया फिल्डमा अलिकति कस्तो भन्छ, लट अफ पब्लिकेसनहरू क्लोज डाउन हुँदैछ क्या, अनि त्यो चाहिँ एभ्री वर्ष हुँदैछ, एन्ड अलिकति त्यो स्पेस नभएर पनि त्यो पब्लिसिङ सेक्टरतिरमा। अनि सो I guess मेरो पोर्टफोलियोलाई अलिकति बिल्डअप गर्ने, मेरो राइटिङ पोर्टफोलियो बिल्डअप गर्नु मन छ। अनि हबीमा चाहिँ अलिकति I guess म्युजिकतिर पनि इन्ट्रेस्ट छ।
Music or singing?
म चाहिँ सिङ्गिङतिरै, अनि म अलिकति गिटार पनि उयो।
Okay, you learning?
पहिला नै सिकेको, तर त्यो कत्रो ठुलो अब ग्याप भयो होइन, अब just life got in the way, अरू मैले प्र्याक्टिस गरिनँ। अनि लाइक अहिले चाहिँ फेरि त्यही चाइल्डहुडकै मेरो हबीहरूमा के भन्छ अलिकति इन्भेस्ट गर्नु मन छ, इन्भेस्ट गर्नु मन छ।
रिभ्यू गरिरहेको छ तिमीलाई होइन, What I'm doing now त्यही भइरहेछ क्या।
हजुर।
सो ठिक छ, चाइल्डहुडको त्यो हबिज चाहिँ बिचमा आएर चाहिँ किन रोकिँदो रहेछ, के रहेछ त्यसको मेन भाग चाहिँ? किनभने म आफूले आफूलाई पनि क्वेसन सोध्छु कि, तर त्यसको एन्सरै त्यो हुँदैन क्या। तर तिमीमा त हुनसक्छ होला सायद, because you observe a lot होइन, आफूले आफूलाई धेरै चिनेको छौ। चाइल्डहुडको चाहिँ बिचमा जस्तै चाइल्डहुड अनि यो एज आउनुभन्दा अगाडि त थियो नि त, तिमीलाई यो 1 इयर त हुँदै होला भर्खर, you just starting to get in that चाइल्डहुडको कि कति वर्ष, 2 वर्ष भयो होला म्याक्सिमम् भन्नाले होइन, तिमी गेट इन हुन थालेको चाइल्डहुडको चाहिँ एकदमै उयोहरूलाई चाहिँ अगाडि बढाउनु खोजेको के रहेछ यहाँ बिचमा त्यो केले मेटिँदो रहेछ, के कुराले चाहिँ तिमी हामीलाई उयो गर्दो रहेछ, कभर गर्दो रहेछ?
त्यो पनि म पनि सोध्छु, because I think समयले पनि हो, कामले पनि हुन्छ। मेनली चाहिँ अब त्यही एडल्ट लाइफ, अब एडल्ट भएर अब सबै कुरा अब काम गर्नु थाल्नुपर्छ, अनि अरू रेस्पोन्सिबिलिटिजहरू हुन्छ क्या। अब सानो हुँदा चाहिँ अलिकति फ्री टाइम हुन्छ, अलिक I think you are more open as well, आफ्नो लाइक थिङ्किङ र creative kind of creative thinking अलिकति ओपन हुन्छ। But as you get older अलिकति I don't know, त्यो म्याजिक र अलिकति लुज हुन्छ जस्तो लाग्छ क्या। एजले पनि हो, समयले पनि हो, कामले चाहिँ मेन होला, कज टाइम अब काममा जान्छ नि त हामी ठुलो भएर, अनि त्यस्तै त्यस्तै गर्दै बिस्तारै बिस्तारै
त्यो त्यत्तिकै त्यो ओझेलमा पर्दो रहेछ है।
बिर्सिन्छ जस्तो लाग्छ।
होइन? त्यो चाइल्डहुडमा जस्ट स्कुल टाइममा चाहिँ we love to do everything नि त।
हजुर।
हामीलाई त हाम्रो रुचिबाट आएको नि त, होइन? अनि त्यो अझै पनि हामीलाई भित्र हुँदा हुँदा पनि once you finish your uni, होइन, काम गर्नुपर्छ भन्ने हुन्छ, होइन? अनि युनिमा चाहिँ के हुँदो रहेछ भने पढाइको क्या, पढ्नुपर्छ र अनि पास आउट हुनुपर्छ भन्ने हुन्छ, होइन?
हजुर।
अनि त्यतिमै दिन बिग्रिन्छ क्या, त्यतिमै त्यो टाइम थाहा जान्छ। अनि why I studied in uni भन्ने खालको पनि हुन्छ क्या, कामको लागि हो। सो कामको प्रेसर हुँदो रहेछ, होइन?
हजुर।
अनि काम गरिसकेपछि फेरि यता लास्टमा आएर त केही देखिएन नि त, पढेको युनि, त्यसपछि आफ्टर यो फिल्डमा आएपछि त मैले त लाइफलाई त कि नभए खत्रै डक्टरै नभए यो इन्जिनियर नभए के अरे पाइलट नभए खत्रै हुनुपर्ने रहेछ। अदरवाइज हामी नर्मलको लागि त as much as you do in your हबीलाई चाहिँ पनि हामीले कति त अब इकोनोमिक तरिकाले ल्याउनु सकिने रहेछ नि त।
हजुर, तर क्रिएटिभ वर्कमा त अलिकति गाह्रो नै हुन्छ त्यो फाइनेन्सियली उयो आफूलाई प्रोभाइड गर्नु।
त्यो अरूले गरेर थाहा पाइयो क्या।
जस्तै अब अलिकति स्टेबल हुँदैन, त्यो त हो। आफ्नो प्यारेन्ट्सहरूले पनि त्यही सानोदेखि नै भनेको अलिकति भन्नुहुन्छ पनि, होइन? सो त्यो सबै डिफ्रेन्ट डिफ्रेन्ट फ्याक्टर्स हुन्छ क्या।
ओके।
तर I think it's really important आफ्नो त्यो हबी, आफूलाई के चाहिँ प्यासनेट, के चाहिँ मनपर्छ, मनबाट नै त्यो गर्नु चाहिँ I think always उयो त्यो प्र्याक्टिस गर्नु अनि त्यो ब्याक टु it जानु पनि I think it's important.
है, त्यस्तो हुँदो रहेछ, होइन? गाह्रो गाह्रो। त्यो भन्दाखेरि जब तिमीले अब घरमा चाहिँ दिदीबहिनीसँग कतिको लाप्पा हुन्छ?
लाप्पा भनेको फाइटिङ?
फाइट, फाइटिङ
ए, फाइटिङ। हामी तिनजना हो नि त, म चाहिँ माइली हो। खास गरी त्यस्तो त हामी त भलादिमी नै हो क्या। हामी त्यस्तो त्यस्तो फाइटिङहरू त्यस्तो त सानोदेखि नै अहिलेसम्म त त्यस्तो त गर्दिनँ। अब जिस्किन्छ, जिस्किने चाहिँ छौँ।
छैन? ओके,
ठुलो दिदी सबभन्दा जिस्किने चाहिँ हो।
ठुलो दिदी करिश्मा, करिश्मा त खतरै छ नि त।
हजुर, तर मजा नै हुन्छ त्यो, सिरियसली त होइन, त्यो जस्ट कहिले कहिले जिस्किने, हजुर।
जिस्किने हुन्छ, फाइट त अहिलेसम्म परेको छैन?
के फिजिकली त होइन।
फिजिकली त भनाभन पनि छैन?
हजुर। कोही के कुरा चाहिँ अब आफ्नो विचारहरूमा, आफ्नो के त्यो बिलिफ्सहरूमा अलिकति फाइटभन्दा अलिकति डिबेट चाहिँ हुन्छ। Because मेरो चाहिँ अलिकति स्ट्रङ नै हुन्छ, अलिकति स्ट्रङ ओपिनियन्सहरू छ के के कुरा टपिक्सहरूमा।
ओपिनियनतिर जान्छ।
अनि त्योमा चाहिँ अलिकति डिबेट भनौँ न मम्मीसँग हुन्छ ओर
डिबेट के बारेमा डिबेट हुन्छ प्रायः जस्तो?
त्यही अलिकति त्यस्तै पोलिटिकल कुराहरूमा कहिले कहिले।
पोलिटिकल, नेपालको पोलिटिकल or here?
हजुर, दुइटै भनौँ न। अब जस्तै त्यो टाइममा अब हामी जस्तै खाना टाइममा सबैजना हामी खास गरी सँगै नै खानु खोज्छौँ। अनि त्यो दिनमा ओर त्यो हप्तामा के भएको छ अलिकति हामी त्यसरी एज अ फ्यामिली अलिकति डिस्कस हुन्छ।
ए, त्यसो भने तिमी नेपालको न्युज पनि निकै सुन्छौ?
नेपालको भन्दा यहाँको चाहिँ अलिकति।
यहाँको सुन्छौ?
हजुर, मलाई चाहिँ I think त्यो ल्याङ्ग्वेज ब्यारियर भएर अलिकति नै डिफिकल्ट लाग्छ।
ए, नेपालको अलिकति डिफिकल्ट लाग्छ।
हजुर।
ओके, कतै भोलि गएर म पार्लियामेन्टतिर जाने यो त छैन नि, सोच त छैन नि?
No, definitely not.
Just तिम्रो त्यो एउटा के भन्छ त्यो रुचि बुझ्ने एउटा हुन्छ नि त, how is going on भन्ने हुन्छ, होइन?
हजुर।
त्यो कसरी चलिरहेछ भन्ने कुरामा। ओके, गिटार बजाउँछु?
म सानो सानो हुँदा मैले सिकेको, स्कुलमै सिकेको थिएँ। अनि त्यहाँदेखि कस्तो मन पऱ्यो क्या। अनि फर्स्ट टाइममा त कस्तो गाह्रो, त्यो के भन्छ त्यो हातको फिङ्गर प्याटर्नहरू गर्नु क्या, कस्तो गाह्रो लाग्थ्यो क्या।
कर्डहरू।
अनि कस्तो रिस उठ्थ्यो पनि। अनि तर अहिले चाहिँ त्यही हो, प्र्याक्टिस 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 नै, प्र्याक्टिसले नै क्या।
Okay, what type of you do music?
अनि पेसेन्स पनि, पेसेन्ट पनि हुनुपर्छ।
कस्तो, नेपाली, हिन्दी or Britain, British English or American?
अब भाषा बुझ्ने चाहिँ धेरै चाहिँ म इङ्ग्लिस नै हो।
English.
म त अलिकति गोरेली नै भएको छु अनि तर नेपाली गीतहरू पनि मलाई मनपर्छ।
ओके, नेपाली सबसे राम्रो लागेको अहिलेको तिम्रो फेभरेट वान?
अहिले त सबैजना मनपर्ने जोन एन्ड the locals होला।
त्योभन्दा पुरानो?
त्योभन्दा पुरानो मलाई चाहिँ बर्तिका राई मनपर्छ।
बर्तिका।
हजुर।
अस्ति आएको थियो नि त, होइन ऊ पनि?
हजुर।
त्योभन्दा फेरि पुरानो?
त्योभन्दा पुरानो I think मलाई त पुरानो गीतहरू चाहिँ थाहा छ सुनेको, तर त्यो आर्टिस्टहरूको नाम चाहिँ मलाई त्यति थाहा छैन।
ओके, लु पुरानो एउटा मनपर्ने लु गुनगुनाउ त अनि हल्का नाम मात्रै भन।
तिम्रो मन बदलिएछ, त्यो गीत पनि मनपर्छ।
तिम्रो मन
के पो यश थापा कि
होइन, उयो यश कुमार।
नाम नै यश कुमारले हजुर गाउनुभएको। त्यति पुरानो त होइन होला तर।
पुरानै हो। तिम्रो मन बदलिएछ भन्ने पुरानै हो नि, होइन? धेरै पुरानो हो नि। तिम्रो मन बदलिएछ मलाई हेर्ने।
मम्मीसँग म उसको इभेन्ट यहाँ गरेको थियो, गएको थिएँ क्या।
ओके, ए उहाँ आउनुभएको थियो नि त?
हजुर, यहाँ आउनुभएको थियो।
ओके, त्यही भएर त्यही फर्स्ट टाइम सुनेको?
पहिला नै सुनेको त्यो, अब रेडियोहरूमा पापा मम्मीले लाउँदा सुनिन्छ नि।
तिमीले पनि रेडियो सुन्यौ?
सानो हुँदा त्यो जस्तो अब ब्याकग्राउन्डमा भएर सुनिराखिन्छ नि।
ओके, त्यही त। अनि अहिलेसम्म प्रोग्रामहरूमा म्युजिकहरू बजाएको छैन?
पहिला नै चाहिँ अब एकताल फ्यु टाइम्स, तर अहिले चाहिँ गरेको त छुइनँ, तर मलाई गर्नु चाहिँ मन छ।
ओके, म तिमीलाई फेरि अर्कोतिर लान्छु। अघि नै तिमीले भनिसकेको थियौ कल्चर।
हजुर।
होइन, कल्चरमा तिम्रो के छ भनाइ, तिम्रो आफ्नो कल्चरमा वेयर you belongs? हुन त म पनि बिलोङ्स छु, तर तिमीलाई मैले सोधेको अघि तिम्रो मम्मीले तिमीलाई मभन्दा धेरै सिकाउनु भएको छ। सो कल्चरमा चाहिँ तिमीले के भन्छौ? एन्ड then अहिलेको यङ जति पनि युकेमा हुनुहुन्छ, उहाँहरूलाई तिमीले कल्चरको लागि चाहिँ what you give a message to them क्या, कल्चरमा के हुनुपर्छ, होइन, अनि what is culture, होइन, तिम्रो बुझाइमा के छ कल्चरको हिसाबमा?
कल्चर भनेको संस्कृति।
संस्कृति, संस्कार।
हजुर।
What we do in workshop का।
हजुर, धेरै नै भ्याल्यु गर्नुपर्छ हामीले। I think it's हाम्रो, कस्तो भन्नु, हाम्रो पहिचान, हाम्रो हिस्ट्री हो। अनि त्यसलाई हामीले I think definitely preserve गर्नुपर्छ, because हामीले त्यो गरेनौँ भने हाम्रो अब फ्युचर जेनेरेसनहरूलाई, हाम्रो नानीहरूलाई केही थाहा हुँदैन नि त, हामी कताबाट आएको, कस्तो कस्तोमा कस्तो हो भनेर, हाम्रो कम्युनिटीहरू कस्तो हो भनेर। त्यस्तो I think definitely नै हामीले के भन्छ, प्रमोट गर्नुपर्छ, हामीले प्रिजर्भ गर्नुपर्छ। पर्टिकुलरली हामी आदिवासी भएर पनि, because हाम्रो के चाहिँ डिफ्रेन्स छ भने हाम्रो कल्चरलाई पहिला नै अब त्यो उयो इरेज गर्नु खोजेको अनि डिस्क्रिमिनेसन भएको। अनि सो पर्टिकुलरली त्यो सोचेर चाहिँ मैले चाहिँ अझै I think हाम्रोमा चाहिँ त्यो अलिकति रेस्पोन्सिबिलिटी पनि छ क्या त्यो गर्नु।
भनेपछि it's going good way or bad way? के सोचिरहेको छु, अहिले हामीले राम्रो गरिरहेको छ र अझ इनफ हाम्रो प्रमोट भइरहेको छ about our culture?
आश्रय टोलीमा त डेफिनेटली विथ हाम्रो सबै तपाईँहरूले, आन्टी अङ्कलहरूले हजुर राम्रो गर्नुभएको छ साकेला वर्क अहिले।
Not only here, overall तिमीले युकेभरि मात्रै पनि, Nepal, don't think about Nepal, Nepal they are doing, होइन, गर्छै गर्छ, होइन, ओभरअल जति पनि युकेभरि छ, एज you, होइन, तिमीहरू जस्तै 3 वर्षमा, 3 क्लासमा, 2 क्लासमा, होइन, कोही त यहीँ जन्मिनु भएको छ, होइन, उनीहरूको प्यारेन्ट्सहरूको त्यो के रोल छ क्या, यो जुन कल्चरमा आउनु पर्नेको रोल चाहिँ कस्तो रोल चाहिँ खेल्नुपर्छ जस्तो लाग्छ? What you think?
हजुर, प्यारेन्ट्समा पनि अब सबैजना सेम हुँदैन नि त। को को प्यारेन्ट्सहरूले चाहिँ अब उहाँहरूको सोचाइहरू त्यही अब हाम्रो कल्चरलाई प्रिजर्भ गर्नुपर्छ, अगाडि बढाउनुपर्छ हुन्छ। को को प्यारेन्ट्सहरूको त्यस्तो सोचाइ हुँदैन नि त। अनि त्योमा पनि त्यो डिफ्रेन्स हुन्छ क्या। अनि
What you say to them?
उहाँहरूलाई अब I would probably say, I think उहाँहरूले पनि अब यस्तो इभेन्टहरू, यस्तो वर्कसपहरूमा चाहिँ उयो के भन्नुपर्छ, आउनुपर्छ त्यो, because I think त्यस्तो इभेन्टहरूले हामीलाई डेफिनेटली इन्फ्लुएन्स गर्छ नि त। अनि यस्तो कल्चरल इभेन्टहरू त झन् इम्पोर्टेन्ट हो। सो उहाँहरू पनि I think उहाँहरूले पनि त्यो के भन्छ, जोइन गर्नुपर्छ अनि भिजिट गर्नुपर्छ भन्छु।
तिम्रो कल्चरमा what you most you love, तिमीलाई के कुरा मनपर्छ? ड्रेस, तिम्रो how you dancing होइन, the drum and the music होइन, the way we worship होइन, होइन, the way we our ancestor they use the things होइन, त्यो कुराहरूमा तिमीलाई मेन चाहिँ तिमीलाई के कुराले एट्र्याक्ट गर्छ क्या?
या, हजुर
What makes you होइन, त्यो एट्र्याक्सन मलाई चाहिँ यो गर्नुपर्छ।
हजुर।
अघि तिमीले भन्यौ पहिचानहरूको, त्यो पहिला हामीलाई हाम्रो एन्सेस्टरहरूलाई, हामीभन्दा बाजेहरूलाई चाहिँ हाम्रो नेपालमा राज्यले अलिकति द्वन्द्व गरेको थियो होइन, उहाँहरूले अलिकति नराम्रो गरेको थियो, बट then also यतिकोसम्म प्रिजर्भ गरेर ल्याउनु भएको छ उहाँहरूले।
हजुर।
So we need to preserve भनेन। तर तिमीलाई चाहिँ त्यो भित्रको के चाहिँ चिज चाहिँ एकदम मनपर्छ क्या, that you don't want to leave हुन्छ नि, तिमीलाई त्यो कुराबाट तिमी बाहिर निस्किनै मन लाग्दैन?
किराँती भएर चाहिँ मलाई चाहिँ हाम्रो प्रकृति
पूजा।
पूजा, प्रकृतिमा उयो त्यो कस्तो भन्नु, हामीले धेरै धेरै फोकस गर्छौँ होइन, त्योमा डेफिनेटली
प्रकृतिसँगको हाम्रो एउटा पुरा आत्मीयताको कनेक्सन छ नि त हाम्रो।
प्रकृतिसँग, हजुर हजुर, हाम्रो कनेक्सन छ। हजुर, अनि त्यहीमा चाहिँ मलाई नै कनेक्सन हुन्छ, पर्सनल कनेक्सन भएर। अनि मेरो आफ्नै कल्चरमा पनि त्यस्तो छ भने झन् कस्तो खुसी लाग्छ क्या, कज मलाई चाहिँ प्रकृतिलाई माया गर्छु मैले, म भिगन पनि हो। अनि त्यो तिनीहरू सबै पर्सनल फ्याक्टरले गर्दा पनि, अनि ए मेरो कल्चरमा पनि त्यस्तो कनेक्सन छ भन्दा त कस्तो खुसी लाग्छ।
है,
हजुर।
Thank you so much. हाम्रो कल्चरप्रतिमा एकदमै तिम्रो अनि करिश्मा अनि your sister, younger sister, what her name?
Kanchan. Kanchan.
Kanchan, तिनैजनाको एकदमै बबाले छ होइन। अनि त्यहाँदेखि म चाहिँ के भन्छु भने रितु, विनोना, नहिमा अनि हाम्रो लचिता अनि you all three sisters होइन।
लक्षिता।
अरू मैले छुट्याएँ भने सरी लेडिजहरूमा होइन, तर तिमीहरू चाहिँ भएन भने चाहिँ वर्कसप चाहिँ लगभग लगभग मैले गर्नु सक्दिनँ होला सायद जस्तो लाग्छ। किनभने त्यहाँ भनेको सिकाउने को त भन्दाखेरि लेडिजहरूमा तिमीहरू छौ। अनि त्यहाँदेखि हाम्रो अरू बिसी दाईहरूले हामीलाई गाइड गरिरहनुहुन्छ माथिबाट, दिप दाईहरूले गाइड गरिराख्नु भएको छ होइन, that's means a lot.
हजुर
अनि हाम्रो के भन्छ यता हाम्रो शक्ति दाई अनि हिजो अस्ति भर्खर आउनुभएको हाम्रो सिस्टर हुनुहुन्छ होइन, तिमी थियो नि अस्ति आउनुभएको थियो नि सिस्टर शक्ति दाईको भान्जी होइन।
हजुर हजुर।
अनि त्यहाँदेखि नयाँ पुस्ताहरू पनि आउँदैछ, न्यू होइन, new faces, new faces, lots of new faces होइन।
भाइहरू हजुर।
त्यो देख्दा चाहिँ कस्तो लाग्छ बढी तिमीलाई
मलाई धेरै धेरै नै खुसी लाग्छ।
है?
हजुर, आफ्नो कल्चरलाई उयो त्यो सिक्ने भनेर अनि त्यो इन्ट्रेस्ट देखाएको क्या, अनि त्यो टाइम चाहिँ मेन दिएको। I think time is really important.
बहाना बनाउनेलाई के भनिन्छ?
अनि कस्तो बहाना,
मेरो त टाइमै छैन, म आउनु सकिनँ भन्नेहरूलाई चाहिँ कस्तो के भन्नु?
एक्सक्युजेस।
एक्सक्युजेस,
वेल, अब प्रायोरिटी उयो के के कुरामा हो भनेर चाहिँ भन्नुपर्छ है।
ल्याक अफ प्रायोरिटी भनिँदैन।
अब त्यो चाहिँ अब जतिले गरिरहेको भने चाहिँ अलिकति उयो हुन्छ, अब वान्स अ ट्वाइस चाहिँ अब ठिकै छ, तर अल the time चाहिँ I think बहाना त उयो इन्ट्रेस्टेड होइन।
त्यो त कामै पर्छ, त्यो चाहिँ not interested. If you are not interested you got a lot of बहाना होइन, बहाना धेरै हुन्छ नि त। इन्ट्रेस्ट छ भने इन्ट्रेस्ट छ, ए छैन भने इन्ट्रेस्ट छ भने त what ever तिमी जहाँ भए पनि तिमी आउँछ त्यो ठाउँमा।
हजुर।
As you said you are vegan होइन, from what age you're vegan or पहिलादेखि नै भेगन थियो कि, and what makes you be a vegan?
As त कति वर्ष भइसक्यो बिर्सिसकेँ, तर म सेकेन्ड्री स्कुलदेखि भिगन चाहिँ भएको। मेरो साथी भेज साथीदेखि इन्सपायर्ड भएको भनौँ, नेपाली साथीबाट नै। अनि त्यहाँदेखि चाहिँ मलाई त्यस्तो के के भिडियो हेर्नु मन पऱ्यो।
भेगन।
हजुर, लाइक युट्युबमा त्यो टाइममा। अनि अलिकति के के पढ्नु मन पऱ्यो। अनि त्यस्तै त्यस्तै गर्दै अलिकति बुझेँ किन मान्छेहरूले अब मासु छोडेको, मासु खाँदैन। तर भिगन भनेको चाहिँ मासु मात्रै होइन, अरू एनिमल प्रडक्टहरू पनि खाँदैन। अनि मैले चाहिँ त्यही रिसर्चहरू गरेर मेरो आफ्नै डिसिजन बनाएको, म भिगन हुन्छु भनेर।
What is different between तिमी त्यो मासु, त्यो दुधहरू खाँदा र नखाँदाको डिफ्रेन्ट चाहिँ के छ? जस्तै what makes, मैले अघि भने नि, तिमीलाई के कुराले चाहिँ तिमीलाई खानु मन परेन? युट्युब त हेऱ्यो भन्यौ।
हजुर।
तर त्यहाँको के कुराले क्या, what is that perfectly reason क्या, तिम्रो रिजन के हो?
मलाई चाहिँ जस्तो माया लागेर, उयो जनावरहरूमा माया लागेर। अनि त्यो चाहिँ अब मेन एथिकल रिजनको लागि, तर हेल्थ रिजनको पनि हुन्छ, इन्भाइरोमेन्टको लागि पनि राम्रो हुन्छ। अहिले चाहिँ सबैमा हो, तर सुरुमा चाहिँ किन मैले भिगन भएको चाहिँ त्यही उयो माया भएर।
We human beings are destroying भने जस्तो भयो, होइन तिमीलाई?
हजुर।
होइन, we are overtaking, होइन?
त्यो त ट्रु नै हो, it's a fact.
It's a fact है।
हजुर।
होइन, हामीले ओभरटेकै गरिरहेको छौँ त है, होइन? चाहिँदोभन्दा बढी गरिरहेको छ नि त।
हजुर, ओभर कन्सम्पसन।
पहिला पहिला चाहिँ there was no way भन्छ क्या मैले, त्यो थिएन नि त, त्यो भनौँ एग्रिकल्चरको त्यो नलेज थिएन। होइन, त्यो प्लान्टेडको कुन प्लान्ट खानुपर्ने भन्ने नलेज थिएन। Now we have so टेक्नोलोजीले हामी कति माथि पुगिसक्यो होइन, नलेज छ नि त अब त। त्यो बेला त त्यो वे नै नभएर हो नि त, मार्नुपर्ने हो नि त, किल गर्नुपर्ने थियो नि त।
हजुर।
होइन, त्यो अब हाम्रो चाहिँ के भन्छ भने पुर्खाले खायो, हामीले खानुपर्छ भन्ने खालको छ नि त। What you say to them?
त्यही।
फेरि कल्चरमै आउँछ यो पनि फेरि, तिमीलाई म तिमीले फेरि पिटा खान्छौ।
होइन, मैले चाहिँ अब I think जस्तै अब फ्याक्ट्री फार्मिङ भनेको चाहिँ अब you know फ्याक्ट्रीहरूमा कति धेरै एनिमल्सहरूलाई राख्छ नि त, अनि अलिक नराम्रो कन्डिसन्सहरूमा, त्यस्तोमा चाहिँ त्यति एग्री गर्दिनँ। तर अब आफ्नै आफूले नै हन्ट गरेको परिवारको लागि त्यहीमा चाहिँ अलिकति सर्भाइभलको लागि, तर अहिले पनि गर्छ मान्छेहरूले। हामीले चाहिँ गर्दैनौँ, तर हजुर, अरू कल्चर, हजुर, अरू कम्युनिटीहरूले गर्छ।
अरू कुनै
त्योमा चाहिँ म सोध्छु ठिकै नै हो भनेर, कज अब हामी पनि जनावर नै हो नि त। सो हजुर, त्योमा चाहिँ मेरो त्यति स्ट्रङ उयो पहिला नैको जस्तै स्ट्रङ ओपिनियन चाहिँ छैन। तर अब हन्टिङ फर सर्भाइभल चाहिँ अब बुझेँ, तर अब फ्याक्ट्री फार्मिङ त अर्कै होल डिफ्रेन्ट उयो के भन्छ डिस्कसन नै हो।
पुरा के अरे, चारो दिएर खुवायो खुवायो खुवायो, पाल पाल पाल, अनि एट the and किल गर्यो अनि खायो, होइन?
हजुर, त्यही हो।
त्यो चाहिँ अलिकति मन नपरेको, that's why. ल ठिक छ, त्यो किलिङ त ठिक छ होइन, सो why dairy product त के किन र?
सो डेरीमा पनि रिसर्च गर्दा चाहिँ त्यही त्यस्तै उयो गर्छ यहाँ युकेमा। अब नेपालमा चाहिँ मेबी अब उता गाउँहरूमा चाहिँ त्यस्तो you know त्यही गाईबाट नै त्यहाँ उयो के भन्छ बनिन्छ, हामीले देखेको पनि हो होइन।
घिउहरू बन्छ।
यहाँ चाहिँ अब त्यही धेरै मान्छेहरू भएर अनि अलिक ओभर कन्सम्सन भएर पनि क्या मान्छेहरूले धेरै उयो के भन्छ उयो खाने भनेर अलिकति डिफ्रेन्ट हुन्छ क्या यहाँ चाहिँ। अनि त्यही त्यस्तै जनावरहरूलाई पनि उयो किल्ने गर्छ। अनि त्यसैले चाहिँ मैले चाहिँ त्यो डिसिजन बनाएको।
जुन हाम्रो ह्युमन बिङको फाइदाको लागि जनावरहरूलाई युज गरेको कुराले चाहिँ you just stop eating those things नि त।
हजुर।
होइन, किनभने नेपालमा छ एउटा गाउँघरमा त they do not do like that नि त। They just उत्तिकै माया गर्छ गाईहरूलाई होइन, भैँसीहरूलाई उत्तिकै माया गर्छ, they don't kill them होइन। किल गर्नलाई अर्कै चिज छँदैछ उनीहरूको होइन, खान्छन् अरू पनि, तर दुध डेरीको लागि चाहिँ यहाँको जस्तो त्यति साह्रो गर्दैन जस्तो लाग्छ क्या। तर गर्नु त अलिअलि आएको छ, दुई चारवटा बिग फ्याक्ट्री नेपालमा पनि छ, they are just doing होइन। तर गाउँघरमा चाहिँ still they are doing the same way, होइन? त्यो भएन भने त फेरि गाई नै बित्छ नि त फेरि जुका लागेर, होइन?
हजुर।
त्यो हामीले त्यहाँ उसको दुध खाइदिएन भने त फेरि बाछोले खानु सक्दैन। सो जुका लागेर ऊ नै फेरि उयो जुन थुन उयो भएर क्यान्सर भएर जान्छ क्या। सो त्यो प्रब्लम पनि छ क्या कति बुढौली उयोहरू कुराहरूमा। ओके, एट the and कुरा मिठो भयो, मिठो भयो भन्दा नि thank you so much for coming and giving your time, your support है। सो what you think, तिमीले के मिस गरिरहेको छौ यति कुराहरू गर्दाखेरि? त्यो के मिस भयो होला कुराहरूमा?
तपाईँले सबै कभर नै गर्नुभयो।
रोटेट गरेर कभर भयो सबै।
हजुर।
Okay, so thank you so much होइन, coming and then giving your support होइन, यो टाइम, यो प्रिसियस टाइमलाई तिमीले मलाई दियौ होइन। फेरि पनि हामी केही समयपछि बात मार्नेछौँ, कुरा गर्नेछौँ, पोडकास्टमा फेरि आउनेछौँ हाम्रो अरू साथीहरूसँग मिलेर। सो we collaborate. मेरो चाहिँ नेक्स्ट टाइम चाहिँ केही समयपछि कोलाबरेट गरेर यसो दुई चारजनासँग त्यो बस्दाखेरि चाहिँ सो तिम्रो भ्युज पनि, उसको भ्युज, उसको भ्युज, तिनजनाको भ्युज भयो भने चाहिँ रमाइलो पनि हुन्छ नि त। अनि त्यहाँ बाज्दैछ भने म सुन्दै डिबेट जस्तो छ भने म सुन्दै बस्छु तिमीहरूको डिबेट, त्यो पनि मजा आउँछ क्या।
डिबेट पनि हुन्छ।
So what you think, what you say this brother?
Yeah. No, thank you so much for having me, for inviting me as well. Yeah. तपाईँको टकको लागि। Yeah, I wish you the best with it as well. And I'm looking forward to the debate with अरू, sorry, अरू हाम्रो कम्युनिटीको उयो मान्छेहरूसँग, हजुर।
मान्छेहरूसँग।
हजुर।
So thank you so much. अनि कस्तो भयो, सजिलो भयो, रमाइलो भयो कि you get so हुन्छ नि, हिजोसम्म त अलिकति कस्तो होला भन्ने हुन्छ नि त। So how you feel?
I was, yeah, I think I was both excited, both nervous as well. But it was very, I think it was comfortable.
Comfortable थियो?
हजुर।
दाइ कम्फर्टेबलै छ?
हजुर?
दाइ कम्फर्टेबलै बोल्यो?
Yeah, it was, yeah, it's just like talking to,
Yeah, because yeah, as you said that don't talk about the love and all those things, होइन?
Yeah, thank you.
I didn't do that किनभने म त्यो
त्योमा त अर्कै, that's a whole different story that.
त्यसको डिफ्रेन्ट स्टोरी त we talk later next time होइन। अलिकति धेरै मेच्योर हो, अझै धेरै कामहरू गर। सो फाइनली त्यतिखेर पनि अझै अर्कै कुरा हुन्छ होला। So we'll talk more in different day है। So thank you so much, have a good day and then see you. And हाम्रो वर्कसप छँदैछ।
हजुर।
We go together to there.
Yeah, thank you so much.
Thank you.
Thank you for having me.
Okay, cheers.